So hello beautiful people, welcome to back our YouTube channel. So मेरो युट्युब च्यानलमा स्वागत छ तपाईँहरू सबैजनालाई। अनि त्यसपछि मेरो युट्युब च्यानलमा चाहिँ मैले भिडियो पोस्ट नगरेको धेरै दिन भइसके। अनि त्यसपछि अब आज चाहिँ म यसो भिडियो पोस्ट गर्छु भनिरहेको छु। मैले चाहिँ अब जिरी छोडेदेखि चाहिँ भिडियो हाल्न चाहिँ मैले ठ्याप्पै ट्याप्पै नै बन्द गरिसकेको थिएँ। अनि त्यसपछि अहिले चाहिँ म पाल्पा आइसकेको छु, पाल्पा तानसिङतिर होइन। अनि त्यसपछि चाहिँ आज चाहिँ तपाईँहरूलाई चाहिँ म चाहिँ यसो अब भ्लग खासै भ्यूहरू नदेखाए पनि यसो टक्क भिडियो चाहिँ बनाइदिउँ नि त सट्ट भनेर चाहिँ म भिडियो बनाउन थालिरहेको छु। अनि त्यसपछि धेरै दिन भयो भ्लग नबनाएको, हल्का बोल्ने कन्फिडेन्ट पनि मेरो घटिसकेको छ। सो देख्न सक्नुहुन्छ यो ब्याकग्राउन्डमा जुन चाहिँ यो घर देखिराख्नु भएको छ भने यो घरमा चाहिँ हामी बस्छौँ। सो हाम्रो कम्पनीको स्टाफहरू अलि बस्ने ठाउँ चाहिँ यता हो भने, अनि त्यसपछि आदि अब स्टाफहरू भन्दा पनि अब मेन मेन मान्छेहरू बस्ने भनेको चाहिँ यतातिर, अनि यहाँभन्दा माथितिर हो भने हाम्रो कम्पनी चाहिँ सो देख्न सक्नुहुन्छ। यहाँदेखिको उतातिरको चाहिँ सबै कम्पनी हो। यहाँभन्दा पनि अलि माथिबाट चाहिँ एकदम दामी देखिन्छ भने हामी बस्ने घर चाहिँ यही नै हो। अनि त्यसपछि सरहरू बस्ने चाहिँ यहाँभन्दा माथितिर छ। हामीभन्दा अब बबाल बबाल अलिक माथिल्लो माथिल्लो पोस्टहरूको सरहरू बस्ने चाहिँ यता माथितिर हो भने। सो यतातिरको भ्यू पनि खासै चेन्ज चाहिँ केही छैन, हाम्रो गाउँतिरको जस्तै नै छ है। सो बिहानमा चाहिँ एकदम गर्मी हुन्छ, बिहान चाहिँ एकदम जाडो हुन्छ भने दिउँसो चाहिँ हल्का फुल्का गर्मी नै छ। सो देख्न सक्नुहुन्छ यतातिर चाहिँ पुरा पारामा तोरीहरू रोपिसकेका छन्। यहाँको मान्छेले तोरी रोपेर पनि ट्याक्क अब यतातिर अब उखाल्न थालिसकेका छन् भने यतातिर देख्न सक्नुहुन्छ केरा छ, केराको बोटहरू, यहाँतिर कटहर। अनि त्यसपछि यो पारीतिरको भ्यूहरू पनि त्यस्तै सेम हाम्रो गाउँतिरको जस्तै छ, तर गाउँभन्दा चाहिँ हल्का यता चाहिँ हाम्रो गाउँभन्दा हल्का विकसित ठाउँ पनि होइन जस्तो लाग्यो है। सो अनि देख्न सक्नुहुन्छ कुन बेला फुल्ने, कुन जुगमा फुल्ने फुल पनि यतातिर छ। सो यतातिर हाम्रो गाउँमा नहुने यो सिमी चाहिँ यतातिर हुँदैन भने। अनि त्यसपछि अब यतातिर उता पनि देखाइदिउँ नि त होइन, के छ र आफ्नै त हो नि ट्याक्क। अनि त्यसपछि यहाँभन्दा उतातिर चाहिँ ट्याक्क देख्न सक्नुहुन्छ। यतातिर चाहिँ खेती किसान गर्नभन्दा पनि यतातिर चाहिँ फलफुल खेती गर्न चाहिँ एकदमै बबालै मजा आउँछ जस्तो लाग्यो मलाई। किन भन्दाखेरि चाहिँ यहाँतिर चाहिँ ट्याक्क फलफुलहरू चाहिँ एकदमै ओए ओए एकदमै ओभर दामी हुने रहेछ क्या है। जे रोपे पनि हुने, जङ्गलैभरि ल्यामलुम होइन। देख्न सक्नुहुन्छ यहाँबाट तलतिर जुन त्यो मेरो अम्लाको सिधा छ त्यो भनेको पुरा आँपको बोट हो। त्यहाँभन्दा माथितिर यो सबै बारीहरू नै पुरा, यो बारीहरू नै पुरा अब स्याउ सुन्तला, स्याउ त नभनौँ सुन्तला, कटहर, अनि त्यसपछि अम्बा, केराहरू त झन् लथालिङ्गै हुने रहेछ। सो त्यही नै है। अनि त्यसपछि हाम्रो कम्पनीको गाडीहरू चाहिँ सट्ट त्यतातिर बसिरहेछ। अनि त्यसपछि ट्याक्कै यता पनि तोरीबारी छ। हामी बसेको चाहिँ बाहुन उपाध्याय बाहुनको घर हो। सो देख्न सक्नुहुन्छ तुलसीको मोट यहीँ छ, तर अलि अल्छी अल्छी पाराको छ जस्तो लाग्यो। किन भन्दाखेरि चाहिँ यहाँतिर चाहिँ होइन अब पूजापाठ भएको भए त तुलसीको मोठ अलिक बवालै हुन्थ्यो, तर छैन। अनि त्यसपछि आज बिदाको दिन भएर चाहिँ यतातिर देख्न सक्नुहुन्छ ओभरे पारामा लुगाहरू सुकाइरहेछ। अनि चट्ट यहाँतिर मौरीको डुडहरू छ। अनि त्यसपछि अब मेरो साथी, अब मेरो रुममेट जे भने पनि त्यही नै हो। अब उसको नि अब सानो इन्ट्रो दिउँ न त, अब इन्ट्रोडक्सन के छ होइन। उमेश ब्रो, वाट्सअप, हेलो। साथीको चाहिँ आज यस्तो अब नुहाइधुवाइ कार्यक्रम छ होइन, ट्याक्क नुहाइधुवाइ कार्यक्रम छ यसको होइन। त्यसपछि अब लुगासुगा धुँदैछ, त्यही हो। अनि त्यसपछि यतातिर हाम्रो फेरि अब फलफुल, अर्ग्यानिक फलफुलको रुख छ यहाँतिर ट्याक्क। आफ्नै करेसाबारीमा फलेको तरकारीहरू छ भने यतातिर देख्न सक्नुहुन्छ। के को बोट हो यो? सुन्तलाको बोट हो, तर सुन्तला सकिसकेको छ च्याट्ट। यतातिर हाम्रो क्वार्टर चट्ट, यतातिर रुखहरू डेन्जर डेन्जर छ भने यतातिर सागहरू च्याट्ट। अनि त्यसपछि मेरो लुगाहरू चाहिँ मैले यतातिर सुकाइरहेको छु, तर यहाँ मेरो लुगाहरू चाहिँ सुकिसकेको छैन जस्तो लाग्छ मलाई। किन भन्दाखेरि चाहिँ भर्खर भर्खर धोएको हो, अब नसुके पनि मैले यसलाई चाहिँ टिपेर लानुपर्ने हुन्छ। किन भन्दाखेरि चाहिँ बेलुका बवालै शीतहरू पर्छ यहाँतिर चाहिँ। शीत परिसकेपछि लुगा अब धोएको र नधोएको त्यस्तै हो होइन त। अनि यहाँ यिनीहरू चाहिँ अलि ओभरै चिसो छ जस्तो लाग्यो मलाई होइन। आजको फेरि मेरो भ्लग चाहिँ ओभरै यस्तो बवाल, अब के भन्दाखेरि यसो अब रुम भिजिट जस्तो, होम भिजिट जस्तै हुनेवाला छ। किन भन्दाखेरि यताउता कतै पनि गइनँ मैले, सानो एकदम बवाल पारामा हल्का फुल्का मात्रै भिडियो बनाऊँ भनेर चाहिँ मैले भिडियो बनाइरहेको छु। धेरै दिन भयो अब युट्युबले नै अब मायाकरी अब भिडियो पोस्ट नगरेपछि चाहिँ अब यसले बनाउनु छोडो क्या हो भन्छ कि भनेर चाहिँ मैले भिडियो हाल्न थालेको। अब यो ज्याकेट तान्दाखेरि चाहिँ मलाई मौरीले ध्वस्तै पार्न पनि सक्छ गाइजहरू, किन भन्दा मौरीको डुँड यतैतिर छ। टोको भने त टोको त होइन त, टोको भने त टोको त। अनि त्यसपछि अब तपाईँहरूलाई चाहिँ म कहाँ जान्छु भन्दा आफ्नै रुममा जान लागिरहेको छु म, यो पाल्पाको आफ्नै रुमभित्र। अब उमेश, त्यो केटा हल्का बोल्दैन क्या, त्यस्तै छ होइन। अब कुरो त्यही हो, बुझौँ होइन, मिलाएर चट्ट बुझ्नुपर्छ। यो लुगा अलि राम्रोसँग सुकेको छैन भन्ने मलाई लागिरहेछ। यो लुगालाई मैले यहाँतिर च्याट्टै यतातिर राखिदिउँ। अनि त्यसपछि सरर हाम्रो रुममा जाउँ। अब यो पाल्पातिरको चाहिँ एकदम बेस्ट रुम भनेको चाहिँ यस्तै यस्तै नै हुने रहेछ होइन। अब घरहरू अलि बवालै पाराको भए त अब दामी नै हुन्थ्यो। सो यहाँको घरहरू चाहिँ त्यस्तो दामी दामी खालको छैन, यता खासै विकसित ठाउँ पनि छैन नि त, त्यही भएर चाहिँ अब यस्तै यस्तै छ है रुम। यो मेरो हो भने यो यता उमेश ब्रो साथीको हो। अहिले टाइम चेकको साथमा चाहिँ अहिले 16:16 भएको छ, 16:16 भइरहेछ। सो त्यही नै हो, यसरी चलिरहेछ हाम्रो दिनहरू चाहिँ। अब ड्युटी टाइम भन्नु पर्दाखेरि चाहिँ ट्याक्क बिहान 7-8 बजीदेखि गएर चाहिँ बेलुका 5 बजीतिर चाहिँ हामी यहाँ रुमतिर छिर्नुपर्ने हुन्छ। सो त्यही नै हो, सानो हल्का ट्याक्क भिडियो मात्र बनाऊँ भनेर सोचिरहेको थिएँ, हल्का लामो नै भयो जस्तो लाग्यो है। ल त्यही हो, Thank you for watching this video, like, comment, share and subscribe गर्न नबिर्सिनु। ल हस् त, धन्यवाद, बाई बाई।